बारेमा जो जानकारी प्राप्त भयो यसको लागि सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मुख्यतः प्रमुख जिल्ला अधिकारीज्यूले जो आफ्नो तर्फबाट हुने पुरै सहयोग गर्ने जो प्रतिबद्धता व्यक्त गर्नुभयो, महानगरपालिकाको कार्यकारीज्यूले पनि यो प्रोजेक्ट समयमा सम्पन्न हुन्छ भन्ने जो जानकारी गराउनुभयो र उद्योग वाणिज्य सङ्घको तर्फबाट वीरगञ्जको जो वर्तमान अवस्थाको बारेमा राम्रो चित्रण गर्नुभयो, यसका लागि उहाँहरू सबैलाई म विशेष आभार र धन्यवाद दिन चाहन्छु। मैले संक्षिप्त रूपमा यो वीरगञ्जमै किन यो रुग्ण आयोजनाको हामी सार्वजनिक गऱ्यौँ भन्ने प्रश्नमा जोड्न चाहन्छु, किनकि हामी काठमाडौँमा छलफल गरिराख्दा यो 61 सालभन्दा नि अगाडिका कैयौँ प्रोजेक्टहरू फेज आउट छैन र ब्रेक पनि छैन, रनिङ पनि छैन। भनेपछि यो स्थितिलाई कसरी अन्त गर्ने भन्ने छलफल गरिराख्दा र त्यसमा काम गरिराख्दा यो चिजको कैयौँ बाहिर जनतालाई थाहा छैन कसरी के भइरहेछ, सबै कुरा थाहा छैन। भनेपछि यो संक्षिप्त जसरी विभाग र मन्त्रालयले यो जो प्रतिवेदन तयार पार्यो, मैले यो वीरगञ्जबाटै सार्वजनिक गर्नुपर्छ, किनकि वीरगञ्जमा अलिक बढी नै रुग्ण आयोजनाहरू छ भन्ने कुरा हेरिसक्नु भएको छ। भनेपछि यो वीरगञ्जबाट यसको उठान हुन्छ कि हुँदैन, यसको सुधारको सुरुवात वीरगञ्जले गर्छ कि गर्दैन भन्नेबाट हामी सोच बनाएका छौँ। र मलाई के विश्वास छ भने यसमा वीरगञ्जले पहल कदमी लिनुपर्छ, तपाईँ हामीले पनि यसमा सहभागी हुनुपर्छ र यसमा एउटा नयाँ आशा देखाउन सक्छौँ भन्ने मलाई विश्वास छ। र मैले यसको लागि दुई तिनवटा पार्ट हो जस्तो मलाई लाग्छ। एउटा भनेको यो रुग्ण हुनुको पछाडि यो दण्ड र पुरस्कृतको जो प्रावधान हो यसको सही कार्यान्वयनको अभाव देखिन्छ। दण्डित पनि हामी गर्न सकेका छैनौँ, पुरस्कृत पनि गर्न सकेका छैनौँ। कानुनमा राखे पनि त्यो पर्याप्त छैन भन्ने पनि कुरा छ। र मलाई लाग्छ कानुनकै ठुलो समस्याले गर्दा यो भएको हो जस्तो पनि लाग्दैन। मुख्य कुरा यसको कार्यान्वयन, यो कार्यान्वयन नगर्दा यसमा जसरी गति आउनु पर्थ्यो त्यो नआएको हो। अब यसमा कार्यान्वयन हुन्छ र कार्यान्वयनमा तपाईँ सबैको सहयोगको जरुरी छ, किनकि खालि ठेकदारले गर्दा काम सम्पन्न भएको कुरा म मान्दैन। ठेकदारलाई नियमन गर्ने निकाय, डिभिजन, विभाग र मन्त्रालय नै मुख्य कुरा हो। मन्त्रालयले आफ्नो भूमिका कसरी पुरा गर्यो, विभागले यसको लिडिङ कसरी गर्यो भन्ने कुराले निर्धारण गर्छ कि प्रोजेक्ट समयमा सम्पन्न भयो कि भएन। त्यसैले यो ठेकदारले नियमन गर्ने निकाय मात्र हामी ठेकदारले अहिले भन्यो भने अस्ति नै कालो सूचीमा निकालिदिन्छौँ। ठेकदारले कालो सूचीमा निकालेर हल हुँदैन। ठेकदारले कालो सूचीमा निकाल्ने हो भने यो ठेकदारलाई यति ढिलो गराउने निकायका प्रमुखहरू, डिभिजन प्रमुखहरूलाई पनि कालो सूचीमा राख्नुपर्छ। जुन कानुनले ठेकदारलाई कार्यान्वयन गर्छ त्यो अर्को कानुनले कर्मचारीले पनि कारवाही गर्छ, कार्यान्वयन गर्छ भने जस्तै हामी दुइटै पार्टलाई सँगसँगै हेरिरहेका छौँ। यसरी जुन रुग्ण आयोजनाहरू त्यसको फाइलको अपरेसन गर्न चाहिरहेको छ। त्यो फाइलमा त्यहाँको प्रमुखहरूले के के भूमिका पुरा गरेका थिए, के कारणले रुग्ण भएका हो भन्ने कुरा हामी हेर्न चाहन्छौँ। यसमा आज हामी सुन्यौँ कैयौँ स्थानीय अवरोधको कारणले, कैयौँ स्थानीय विवादको कारणले, कैयौँ सेक्युरिटीका कारणले एउटा पार्ट छ, त्यसलाई कसरी हल गर्छ भन्ने प्रश्न आउँछ। दोस्रो पार्ट भनेको समन्वयको अभावमा पनि देखिन्छ। बिजुलीको पोल सारिदिया छैन, कहीँ सार्वजनिक घर छ त्यो हटाइदिया छैन, कहीँ खानेपानीको सपोर्ट छैन, कहीँ टेलिकमको छ, यस्ता यस्ता पनि समन्वयको अभाव हामी हेर्छौँ। ती समन्वयको अभावले के कति अवरोधहरू छ त्यसो पनि सही निचोड हामी निकाल्न सक्नुपर्छ। र तेस्रो भनेकै यसलाई नियमन गर्ने निकायले आफ्नो ड्युटी टाइममा पुरा नगर्नु पनि हो। जसरी हामी एउटा करार एग्रिमेन्ट गर्छौँ त्यो अनुसारको हामी अगाडि बढ्न नसक्ने र पहिला ठेकदारले गल्ती गर्ने, त्यसपछि सरकारी निकायले गल्ती गर्ने र दुइटैले गल्ती गरेपछि दुइटैको भागछोप हुने आधार बन्ने, त्यो पनि उघारिदिनको लागि पनि मैले पत्रकार साथीहरू, किन हामी उठान मात्र गरेका छौँ, इन्ट्रो भन्न सकिन्छ, इन्ट्री मात्र गरेका छौँ। यसमा अझ तपाईँहरूको ठुलो सहयोगको जरुरी पर्छ। वीरगञ्जका जो सचेत व्यक्तित्वहरूको ठुलो सहयोगको जरुरी पर्छ। यतिकै आयौँ, हामी जानकारी गरायौँ, अब यो निर्माण सुरु हुन्छ भन्ने पनि मलाई लाग्दैन। तपाईँहरूको यसमा पुरै सक्रिय सहयोग रह्यो र हामी पनि लगातार लागेको लागेको गऱ्यौँ भने सायद वीरगञ्ज जसरी बदनाम छ देशमा सबभन्दा बढी रुग्ण आयोजना वीरगञ्जमा छ जसरी भन्छ त्यसलाई हामी उल्टाइदिन सक्छौँ। सबभन्दा फास्ट हुने काम ठाउँ वीरगञ्ज हो भनेर पनि देखाउन सक्छौँ। त्यसैले यसमा तपाईँहरूको अझ मेहनत जरुरी पर्छ। यसमा जो डिभिजन प्रमुख आउनुभएको छ, मैले भन्छु यो आयोजनाहरूको सबै चिज पारदर्शी गर्नुहोस्। जनता जबसम्म आयोजनासँग जोडिँदैन, जनताको प्रगति आम जनताको सरकारको विषय बन्दैन, जबसम्म आयोजना समयमा सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छैन। त्यसैले यसलाई जनतासँग जोडियो भने टाइममा सम्पन्न हुन्छ र गुणस्तरीय पनि हुन्छ।
त्यसैले यसलाई लुकाएर राख्ने, क्वान्टिटी नदेखाउने, यसको गुणस्तरीयता पनि नदेखाउने, क्वालिटी पनि नभन्ने, यस्ता कुराहरूले गर्दा पनि हामी टाइमली र सही काम गर्न सकिरहेको हुँदैनौँ। त्यसैले अहिलेदेखि हामी नै हाम्रा के के छन् आयोजनाहरू हामी छिटै हरेक महानगरपालिका उपमहानगरपालिकालाई हामी बोलाएर यो महानगरपालिकामा के के छ आयोजनाहरू, त्यसलाई कसरी सम्पन्न गर्दैछौँ भन्ने कुरा आम जनतालाई जोड्न सक्यौँ, जनप्रतिनिधिलाई जोड्न सक्यौँ, अन्य सरकारी निकायहरूलाई जोड्न सक्यौँ, जानकारी गराउन सक्यौँ र सबैको सहयोग लिन सक्यौँ भने यो काम फास्ट पुरा हुन्छ भन्ने विश्वास छ। यसै ध्येयका साथ यही लाइनमा हामीले यो रुग्ण प्रोजेक्टहरूको अवस्थाको बारेमा पनि आम जनतालाई जानकारी नगराइसम्म, आम उपभोक्तालाई जानकारी नगराइसम्म यसमा गति आउँदैन भन्ने विश्वासका साथ हामी पहिलो स्टेपको रूपमा बुझ्न सक्नुपर्छ। यसमा मेरो अपेक्षा के छ भने अब तपाईँहरूले कर्मचारीको के कति समस्या कारणले भएको हो, ठेकदारको के कति कारणले भएको हो या अन्य कुनै कारणले भएको हो भन्ने कुराको अलिक खोज पडताल गरिदिनु भयो भने सही निष्कर्षमा पुग्न सक्छौँ। यो ठेकदारले यहाँ प्रस्तुति गरे हामी जग्गा नपाएर हो, साँच्चै हो जग्गा नपाएर भन्ने कुरा पनि तपाईँहरूले खोज अनुसन्धान गरिदिए राम्रो हुन्छ। या अवरोधको कारण नभएको हो, कुनै सुरक्षा थ्रेटको कारण टाइमली नभएको हो वा कर्मचारीको सपोर्टको कारण नभएको हो, के कारणले हो भन्ने हामी सुन्यौँ, सत्यता पनि होला भन्ने विश्वास गरौँ या झुटो पनि होला भन्ने पनि अनुमान गरौँ। त्यसको बारेमा अझ खोज तलास गऱ्यौँ र त्यसलाई उजागर गर्न सक्यौँ भने त्यसमा ट्रिटमेन्ट गर्न, त्यसमा समाधान गर्न सहयोग हुन्छ। किनकि रोगको सही पहिचान बिना उपचार सम्भव छैन। त्यसैले जुन पनि प्रोजेक्टको बारेमा हामी मनगढ ढङ्गले रिस रागको आधारमा, एउटा मान्यताको आधारमा, एउटा मानसिकताको आधारमा एउटा निचोडमा पुग्यो भने त्यो सही निष्कर्षमा पुर्याउन सक्दैन भन्ने सोचबाट पनि हामी स्पोटमै जाउँ, कुराहरू बुझौँ, जे छ त्यसमा टेकेर अगाडि बढौँ भन्ने सोचबाट हामी आएका छौँ। यसमा पुरै सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र अब मैले छोटोमा दुई तिनवटा कुरा भन्नै पर्ने जस्तो लाग्छ। हामी स्पष्ट एउटा मान्यता के बनाएका छौँ, जुन प्रोजेक्ट 10% मात्र बाँकी छ त्यो 10%का जवाबदेही ठेकदारलाई एकचोटि मौका दिने, एकचोटि मौका दिने नाममा उहाँहरूले मेरो फाइल पहिला म्याद थपिदिनुहोस् अनि मात्र म 10% गर्छु भन्ने ठाउँ छैन। एकचोटि हामी मौका दिन्छौँ, उहाँले टाइमली सम्पर्क गर्नुभयो भने त्यो उहाँ ठेकदारलाई हामी उन्मुक्ति दिन्छौँ। कानुनी रूपले जो उहाँ गल्ती गर्नुभएछ, वर्षौँदेखि गैर जिम्मेवार भएर बस्नुभएछ, विभिन्न कारण होला, त्यो कारणको पछाडि हामी जान चाहन्नौँ। 10% यदि काम बाँकी छ र ती निर्माण कम्पनीहरू छोड्नु भएको छ, उहाँलाई मेरो अपिल छ, आग्रह छ, 10% तपाईँ सम्पर्क गर्नुहोस्, हामीले तपाईँहरूले त्यसरी कारवाहीको दायरामा ल्याउने छैन। र योभन्दा अरू ठेकदारहरू जो बाहिर छोडेर हिँडिसक्नु भएको छ उहाँहरूलाई के कारणले जानुभएको हो त्यसको पनि फाइल हामी अध्ययन गर्छौँ। र म यहाँको डिभिजनको जो चिफ हुनुहुन्छ उहाँलाई पनि मैले निर्देशन गर्न चाहन्छु, तपाईँहरूले अलिक गहन ढङ्गले पनि अध्ययन गर्नुहोस्। हाम्रो सरकारी निकायको के कति लापरवाही र गल्ती छ, उहाँहरूको के कति गल्ती छ, त्यसको सही निचोडसहित हामी आफ्नो स्टेप चालौँ। यत्तिकै खालि ठेकदारले मात्र दोषारोपण गरेर पनि भएन, ठेकदारले मात्र कति पर्सेन्ट हो र कर्मचारीको कति पर्सेन्ट हो, दुइटैले मात्र नियमन गर्ने दिशामा हामी अगाडि बढौँ। र यसरी अगाडि बढ्यौँ भने यसरी रुग्ण जो सिक प्रोजेक्टको नामले चिन्ने यो डिभिजन अलिकति काम छिटो सम्पन्न गर्ने डिभिजनको नाममा चिनिन्छ। र जो यहाँ जनताहरू पनि प्रभावित भइरहेको छ, वर्षौँदेखि एउटा प्रोजेक्ट पार छ, एक त बजेटै कम आउँछ, आएको पनि बजेट टाइममा सम्पन्न हुँदैन र यहाँ प्रोजेक्टको टाइम सकिसकेपछि प्रोजेक्ट रनिङमै हुन्छ। भनेपछि यो विडम्बना जो हाम्रो हामीले छिटो एउटा कन्सेप्ट ल्याउनै पर्छ। वीरगन्जलाई हामी ग्रेटर वीरगन्ज बनाउने हो कि मोडर्न वीरगन्ज बनाउने हो कि स्मार्ट वीरगन्ज बनाउने हो कि मेगा सिटी बनाउने हो कि सेटेलाइट सिटी बनाउने हो कि के कन्सेप्टमा जाने हो, त्यसको छिटो टुङ्गो हामी लगाउन सकेनौँ र त्यसको अगाडि बढ्न सकेनौँ, धेरै ढिलो भइसकेको छ। किनकि जुन स्केलमा वीरगन्जमा चापहरू बढिरहेछ, वीरगन्जको बसोबास जुन पर्सेन्ट गतिमा बढिरहेको छ, तुरुन्तै हामी पहल लिएर एउटा नयाँ सोचका साथ अगाडि बढेनौँ भने खालि कामचलाउ ढाँचाले वीरगन्जको स्पिडलाई समात्न सक्दैन। वीरगन्जको गतिलाई समात्नको लागि हामी त्यही गतिका साथ आफ्ना सोचलाई डेभलप गर्न जरुरी छ। राजनीति तपाईँ सुनिराख्नु भएको छ, विभिन्न कन्सेप्टमा हामी काम गरिरहेछौँ। अब वीरगन्जलाई कस्तो सहर बनाउने, किन आर्थिक नगरी हामी भन्छौँ, व्यापारिक औद्योगिक एरिया हामी भन्छौँ, त्यसलाई सपोर्ट गर्ने पूर्वाधार के हुन्छ, सहरी पूर्वाधार के हुन्छ, ताकि तपाईँहरूको अर्थतन्त्रलाई ठुलो सहयोग गरोस्, एउटा उचाइ दियोस् भन्ने सोचका साथ हामी यहाँ काम गर्न चाहन्छौँ। त्यसैले पहिलाकै प्रोजेक्टमा गीत गाएर हुँदैन, अब नयाँ कसरी प्रोजेक्टको सुरुवात गर्ने, अब त ढिलो भइसक्यो, त्यतातिर पनि ध्यान होस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो मन्त्रालय यसमा अग्रसर छ।
यसमा रचनात्मक सुझावहरू आइराखोस्। अहिलेको वर्तमान स्थितिको मात्र चर्चा गरेर हुँदैन। अबको 50 वर्ष टार्गेट गरेर अबको 50 वर्ष यही गतिमा गयो भने वीरगञ्जको घनत्व कसरी बढ्छ वा यहाँ आर्थिक कारोबारको स्केल कसरी बढ्छ, यसका सम्भावनाहरू कसरी बढ्छ, सबैले ध्यानमा राखेर एउटा ठुलो सोचको जरुरी छ, एउटा ठुलो योजनाको जरुरी छ। र त्यो कन्सेप्ट हामी अझ ढिलो गऱ्यौँ भने सायद वीरगञ्ज धेरै पछाडि परिसकेको हुन्छ। त्यसैले मेरो आग्रह के छ भने वीरगञ्ज जो नेपालको एउटा महत्त्वपूर्ण सहर हो, यो सहरलाई हामी कसरी अगाडि बढाउँछौँ त्यसमा हाम्रो गौरव लुकेको छ। अहिले हामी हेर्छौँ इन्डियाका कैयौँ व्यक्तित्वहरू आउनुहुन्छ, वीरगञ्जको हालत हेरेपछि उल्टै हामीलाई उपदेश दिन्छ, तपाईँ हामीलाई उपदेश दिएको सुन्न सक्नुहुन्छ। र हामी चाहन्छौँ वीरगञ्ज एउटा आधुनिक सिटी बनाउन हामी सक्षम छौँ र हामी अरूको उपदेश सुन्ने र अरूले सिकाउने सक्ने क्षमता राख्दछौँ। त्यो क्षमताको प्रदर्शन गर्ने बेला हो। त्यसैले मेरो आग्रह के हो भने अहिले भइरहेकोलाई पनि गति दिउँ। जसरी यो प्रोजेक्ट जो चलिरहेको छ एडिबीको जो ठेकेदारलाई म हाम्रो कार्यकारीज्यूलाई, महानगरपालिकाको जो कार्यकारीज्यू हुनुहुन्छ उहाँ मार्फत मैले भन्न चाहन्छु कि तपाईँले जो जो इमर्जेन्सी पार्ट हो त्यसलाई छिटो सम्पन्न गर्नुहोस्। बाटो जो ब्लक भएको छ त्यो पार्टलाई पहिला रातो दिन खटेर सुरु गर्नुहोस्। अरू नर्मल वे र इमर्जेन्सी पार्ट एउटै गाँजामाजे बनाउनु भएन, उहाँले सबैतिर एकैचोटि खनिदिने र बिस्तारै बिस्तारै काम गर्ने त छुट हुँदैन। त्यसैले मैले तपाईँहरू मार्फत तुरुन्तै यसमा पहल होस् कि जो इमर्जेन्सी पार्ट हो, मूल बाटो हो, त्यसलाई छिटो सम्पन्न गर्नुहोस्। त्यो खुलाएपछि अरूलाई पनि त्यसरी काम सुरु गर्नुहोस्। एकैचोटि सबै नाका रोकिदिएर वीरगञ्जको एक ढङ्गको बदनामी जस्तो पनि भएको छ, कठिनाइ जस्तो पनि भएको छ, अस्तव्यस्त जस्तो भएको छ। त्यसलाई तुरन्त अन्त गर्न पनि पहल होस् भन्ने निर्देश गर्न चाहन्छु। र फेरि यसरी हामी जो सहभागी भएका छौँ, हाम्रो यसरी मुभमेन्ट दुई तिनवटा पार्टमा छ। जनता आवास जसरी भन्नुभयो, जनता आवासमा दुई तिनवटा पार्टलाई ध्यान दिनुपर्छ। हामी जनता आवासको बारेमा पनि कुराहरू उठाउनुभयो। जनता आवासमा दुई तिनवटा प्रब्लमहरू थियो, हामी यसलाई हल गरेका छौँ। एउटा त यो अनुदान भन्ने हाम्रो सरकारको यो जो जनता आवासको घर पुरै बनाइदिने भन्ने होइन, न त 2 लाखमा घर बन्दैन, 2 लाख समथिङ 36 हजारमा एउटा घर बन्दैन। यो कुरा राम्ररी इन्जिनियरहरूलाई थाहा छ। माथि यो कन्सेप्ट भनेको जो जसको घर छ, कुनै न कुनै त घर छ, त्यो घरको केही मटेरियल त छ, त्यही मटेरियलमा प्लस गर्न अनुदान हो। यो अनुदानलाई प्लस गरेपछि एउटा घर बनाउन सक्छ भन्ने कन्सेप्टमा हो। तर हुँदै के आयो भने ती लाभग्राहीको हातमै पैसा नपुग्ने, बिचौलियाहरू बिचमा समितिको नाउँमा के को नाउँमा बिचमै बस्ने र त्यो लाभग्राहीको घर अरूले बनाइदिने जो परिपाटी देखा पर्यो, जसको कारण 2 नम्बर इँटा 4 नम्बर इँटाको जो कुराहरू आउँछ, काँचो इँटले बनेको जो कुराहरू आउँछ, त्यसलाई हल गर्न हामी केही प्रयास गरेका छौँ। त्यसको बारेमा पनि म जानकारी गराउन चाहन्छु। हामीले अनुदानकै शैलीमा दिने, अनुदान भनेको सिधै लाभग्राहीको खातामा जानु पर्यो। यो बिचमा जो समिति बनाउने इन्जिनियरको नाउँमा र समितिको नाउँमा खाता हुने, फेरि समितिले लाभग्राहीसँग सम्झौता गर्ने, यो जो 25 ठाउँबाट घुमेर जाने र लाभग्राहीहरूले हेरेर मात्र घर अरूले बनाइदिएको हेर्ने जो स्थिति भयो, त्यसलाई अन्त गर्नको लागि हामीले यो यसरी होइन, सिधै लाभग्राहीको खातामा जाने निर्णय गरेका छौँ। र अनुदानको रूपमा उहाँले चाह्यो भने आफ्नो पुरानो मेटेरियल, आफ्नो आफ्नो घरको पुरानो चिज युज गरेर अझ बढाउन सक्नुहुन्छ। त्यो सहितको हामी फेरि 2,36,000लाई अहिले बढाएर 3.5 लाख हामी पुर्याएका छौँ। जबकि काठमाडौँमा तपाईँहरूले पुनर्निर्माणमा सरकारले 3 लाख दिइरहेछ, हामी यहाँ 3.5 लाख बनायौँ। किन बनायौँ भने भुइँकम्पले जो क्षतिग्रस्त घरहरू कम्तीमा काम लाग्ने मेटेरियल होला, तर यी दलितहरू जो गरिब छन्, जसको फुसको घर छैन, त्यसमा कुनै मटेरियल पनि छैन, अरूको घर भत्क्यो जस्तो कुनै खास मटेरियल त्यहाँ छैन, उसँग कुनै पुँजी पनि छैन। त्यसैले 3.5 लाख सपोर्ट गर्दा र उहाँको आफ्नै घरबाट 1,50,000को मटेरियल प्लस गर्दा एउटा सानो घर बनाउन सक्छ भन्ने कन्सेप्टमा हो। त्यसले बिचौलियाहरूलाई पनि हामीले हटायौँ, इन्जिनियर के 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 नाउँमा जो खाता थियो त्यो सबै हटायौँ, सिधै लाभग्राहीको खातामा जाने बनायौँ, एमाउन्ट पनि हामी बढायौँ र टाइमली दिने एउटा सेड्युल पनि ल्यायौँ। यो महिनाभरिमा एग्रिमेन्ट गरिसक्न भनेको छौँ हामीले। र चैतमा अहिलेसम्म के हुन्थ्यो भने फागुन चैतमा बाँडफाँड गर्ने, वैशाख असाढमा काम सुरु गर्ने र सबभन्दा हैरानी ती दलितले बनाउने, घरविहीन बनाइदिने जो स्थिति थियो। हामी चाहन्छौँ चैतसम्म घरै रेडी भएको हुनु पर्यो, चैतसम्म घरै रेडी बनाउने ढाँचामा जानु पर्यो भन्ने ढाँचामा हामी अगाडि बढेका छौँ। पर्साले बैठक पनि राखेको सुन्यौँ, त्यो राम्रो।